के को कागज हो यो?
यो डिभोर्स उताबाट डिभोर्स गरेर आएको।
राम्रै गर्यो। अब नानीको तिम्रो पनि नागरिकता बनिने भयो, त्यसमा खुसी लागिरहेको छ मलाई।
दर्शकबिन, फाइनली यतिखेर अप्सरा बराइलीले आफ्नो श्रीमानसँग सम्बन्ध विच्छेद गरेर यतिखेर आइसकेकी छिन् आफ्नो दोस्रो श्रीमानसँग सँगै बस्न, सँगै जिउनको लागि। यतिखेर यी दोस्रो श्रीमान भने मुटु बिरामी रहेका छन् र यिनको हेरचाह, उपचार र 15 महिने नानीको लागि हेरचाह गर्नका लागि उनी अब सँगै बस्ने भइसकेका छन्। दर्शक, यो भिडियो पुरा हेर्नुहोला, आखिर कसरी चाहिँ सम्बन्ध विच्छेद गर्नु पर्यो, के कारण गर्नु पर्यो र के छ वास्तविकता, यो सबै कुरा खुलाउनेछौँ यो भिडियोमा। र साथै चन्द्र मगरातीलाई भने सहयोग पनि आएको छ, आखिर कसले गर्यो त सहयोग भनेर हामी तपाईँलाई खुलाउनेछौँ। किनभने दर्शकबिन, भजन गाउने ओठभन्दा सहयोग दिने हात सधैँ महान हुन्छ अरे। तसर्थ आज ती महान व्यक्ति को हुन् त हामी तपाईहरुलाई देखाउनेछौँ यो भिडियोमा, पुरा हेर्नुहोला।
बहिनी, डिभोर्स गरेर आउनुभयो
हजुर। हजुर।
पहिलाको श्रीमानसँग, अनि उतै बस्न मन त थिएन पहिलाको श्रीमानसँग?
हजुर। उता बस्न मन थिएन, उहाँको नि छोराछोरी छ, छोरा छ उतापट्टिको, बिहे गरिसक्नु भएको छ।
ए, उता पनि बिहे गर्नुभएको छ भनेपछि यता पनि तपाईँको चाहिँ।
हजुर। मेरो यता पनि छोरा छ।
हजुर, यता फर्केर हेरिदिनुहोस् न ल, सबैजनाले हेर्दै हुनुहुन्छ। अनि आज चाहिँ फाइनल डिभोर्स गरेर आउनुभयो,
हजुर, फाइनल डिभोर्स गरेर आएको।
अब चाहिँ उहाँसँगै बस्ने
हजुर।
है?
हजुर।
भनेपछि यस उता उसले चाहिँ बिहे नगरेर छोराछोरी नभइदिएको भए चाहिँ सायद बस्नुहुन्थ्यो होला।
नबस्ने म।
भनेपछि पहिल्यै छोडेर आएको, अब छोडेको छोडेको
पहिला छोडेर आएपछि छोडेको छोडेको।
भनेपछि उहाँले अर्को बिहे गरेर छोरा पनि जन्मेको रहेछ है।
हजुर, छोरा छ।
तपाईँले पनि यता बिहे गरेर यता नि छोरा जन्म, जस तपाईँहरूको कानुनी रूपमा डिभोर्स मात्रै गर्न बाँकी थियो, त्यो पनि आज भयो, फाइनल भयो है।
यता मेरो पनि छोरा छ। हजुर हजुर। हजुर, फाइनल भयो आज।
अब उहाँ त के अरे मुटुको रोगी पनि हुनुहुँदो रहेछ है।
हजुर।
आज केही थोरै सहयोग रकम पनि हामीले लिएर आएका छौँ होइन।
हजुर।
सम्पूर्ण यो भिडियो हेर्नुहुने सम्पूर्ण तपाईँलाई कमेन्टमा गाली पनि गर्नुभयो होइन, सबैजनालाई के भन्न चाहनुहुन्छ?
हजुर। अब म सबैजनालाई के भन्न चाहन्छु भने अब
हजुर, यता फर्केर भनिदिनु होला। हजुर।
दुईटा बिहे जसले पनि गर्छ, जसको पनि हुन्छ, दुईटा तिनवटा जसको पनि हुन्छ, तर यस्तो यस्तो कमेन्टमा यस्तो गालीहरू चाहिँ नगरिदिनु होला होइन। मैले गल्ती गरेको थिएँ, मैले गल्ती स्वीकारिसकेँ र यस्तो गालीहरू चाहिँ नगरिदिनु होला कमेन्टमा भन्न चाहन्छु म चाहिँ।
जस तपाईँले बिहे दुईवटा गर्नुभयो होइन, अनि अब त्यो तपाईँको अब कर्ममा
हजुर। अब मेरो भाग्यमा जस्तो, मेरो कर्ममा, मेरो भाग्यमा जस्तो छ त्यो अब भावीले लेखेको छैटौँमा त्यस्तै भोग्ने हो क्या मान्छेले।
ओहो हो, त्यो भोग्दै आउँदाखेरि आजको दिनसम्म योसम्म आइपुग्यो होइन।
हजुर। हजुर।
अनि अन्तिममा फेरि तपाईँ कान्छा श्रीमानसँग जाने निर्णय चाहिँ नगर्नुभयो होइन, त्यता चाहिँ किन त्यो चाहिँ फेरि उहाँलाई नै रोज्नुभयो?
हजुर। अब बिरामी हुनुहुन्छ यहाँ भनेको होइन, उता।
उहाँ एक त फेरि बच्चा पनि छ नि त, ओहो हो, उता त छैन।
हजुर, यता भनेको छोरा छ। हजुर।
एकदम एकदम सही डिसिजन लियो अन्तिममा बहिनीले, किनभने जेठा श्रीमानसँग बसौँ त उहाँले अर्को ल्याइसक्नु भएको छ, छोरा पनि छ होइन।
हजुर।
अब उहाँलाई छोडौँ त एक त उहाँ मुटु रोगी पनि हुनुहुन्छ, छोरा पनि छ तपाईँको होइन।
हजुर।
त्यो अर्कोसँग त अब त्यो दुई दिनको माया भन्ने मात्रै त जस्तो नि हो नि त है।
हजुर। हजुर।
एकदम सही डिसिजन गर्नुभयो बहिनीले, एकदमै धन्यवाद छ। र अब यो भिडियो चाहिँ देश तथा विदेशबाट चाहिँ सबैजनाले हेर्नुहुन्छ होइन, तपाईँहरूलाई सहयोग पनि भर्खरै पठाइदिनु भएको छ है, अझै पनि सहयोग गर्न चाहनुहुन्छ होला, सम्पूर्ण सहयोगी दाताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ नि?
हजुर। सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। सबैजनाले सहयोग गरिदिनु भयो। अब कतिजनाले अब पनि सहयोग गरिदिनुहुन्छ होला होइन। मेरो श्रीमानको चाहिँ ज्यान बचाइदिनु भन्न चाहन्छु होइन।
जस श्रीमानको ज्यान बचाइदिनु होला भनेर भन्न चाहनुहुन्छ है।
हजुर, बचाइदिनु होला भन्न चाहन्छु।
ओके, अब भाइसँगै म जोडिएँ। भाइ, अब उहाँले त बकाइदा डिभोर्स गरेर तपाईँ भएको ठाउँमा आइपुग्नु भयो होइन, डिभोर्स गर्न उहाँ एक्लै जानुभएको थियो होइन, डिभोर्स गरेर कागज पनि बोकेर आउनुभयो है।
हजुर। हजुर।
उहाँले भन्नुभयो कान्छा श्रीमानसँग गएर नि मलाई केही छैन, तपाईँसँग त मेरो एउटा बच्चा छ, एक त तपाईँ मुटु रोगी पनि हुनुहुन्छ भनेर चाहिँ उहाँ तपाईँसँगै बस्ने निर्णय गरिन्छ।
हजुर। हजुर। ठिकै छ त।
खुसी हुनुहुन्छ?
एकदम।
एकदमै खुसी हुनुहुन्छ है। बस तपाईँको अब अपरेसन गर्न मात्रै बाँकी रह्यो होइन।
हजुर हजुर।
अपरेसन गर्दाखेरि कहिले बोलाएको छ डाक्टरले?
भदौ 3 गतेको डेट दिएको छ। मैले अस्ति उसमा चाहिँ अर्को उयो भिडियोमा सबै डिटेल्स देखाउनु चाहिँ देखाएको थिएँ, तर त्यो ओपिडी कार्डभित्र चाहिँ मैले पल्टाउनु बिर्सिहालेको छु यहाँ। अन्त त्यो पनि देखाइदिएको भए चाहिँ ढुक्क हुन्थ्यो होला। त्यो बाहिरबाट मात्रै देखेको थिएँ।
जस तपाईँलाई अब अपरेसन गर्नको लागि गङ्गालाल अस्पताल लानु पर्यो होइन, 3 लाख जतिको चाहिँ सरकारी डिस्काउन्ट रहेछ अपरेसनको लागि होइन, र बाँकी जान आउन खर्च कति लाग्छ होइन, औषधिहरू किन्नुपर्छ होइन, त्यो के कसो खर्च लाग्छ, लगभग हामीले अनुमान लगाएको 2 लाख जस्तो पैसा भएको भए चाहिँ तपाईँलाई तत्काल हामी अपरेसन गर्न लिएर जान्थ्यौँ, तर त्यो पैसा अहिले हामीसँग छैन होइन।
हजुर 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 हजुर।
10,000 छ, अब 1,90,000 जति जुट्यो भने चाहिँ उहाँलाई डाइरेक्ट अपरेसन गर्न लिएर जानुपर्ने हुन्छ।
त्यो 10,000 घरमा चामल छैन अरे, त्यही हो, बेसिक हो।
फेरि घरमा चामल पनि छैन भन्दै हुन्थ्यो।
न्यूनतम बेसिक हो।
अब त्यस्तै त्यस्तै अवस्था आएको छ। चामल भन्दा अलिक दुःख सुख गरेर बुवाले पनि हल्का काम गर्नुहुन्छ,
ए रासन पानी पनि
रासन पानीमा सब
यताउता गरेर खाइदिन्छ।
जस त्यो पैसा अलिअलि अब सकिनु त सकिएला, तैपनि कोसिस चाहिँ गर्नु, बचाउनु ल।
भरसक बचाएर यसमै थप थाई अझै थैथाप हुन सकेको होस् होइन। म त अझै भर्सक घरमा अब धेरै आफ्नो लागि धेरै पैसा हल्का हल्का गरेर जोगाएको पनि थिएँ होइन। छ होला घरमा 10-15 हजार पैसा छ होला। अब सबै बिरामी बिरामी छ होइन।
भनेपछि ओहो हो हो
अब कतिखेर कोही फेरि अरूभन्दा नानी छ सानो, मौसम अनुसार बिरामी भएको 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 गर्छ, ख्याम त कुरा कुरै गर्छ हप्तामा होइन एक खेप दुई खेप गाह्रो छ हजुर।
ओहो ओहो गाह्रो छ है।
त्यसको लागि पनि 10-15 हजार त घरमा राखिरहनै पर्ने अवस्था आएको छ।
ठिकै छ। सम्पूर्णमा म यही भन्न चाहन्छु, यदि एकजना महिलाले दोस्रो विवाह गर्यो भने धेरैजनाले कमेन्टमा गाली पनि गर्ने गरेको हामीले देख्यौँ, तर यहाँ बहिनीको केसमा एकदमै सोच्नु होला एकचोटि कि उहाँको पहिलाको श्रीमानसँग टर्म मिलेन। अब उहाँलाई कति पढ्नुभयो तपाईँ?
मैले त पढेको छैन।
ओ हेर्नु, अब एक त मान्छेमा नि मान्छेमा के अरे के भन्छ चेतनाको कमी हुन्छ होइन।
उहाँले अरूको जिन्दगी बर्बाद पारेको छैन भन्नु न।
उहाँले त्यो श्रीमानसँग, उहाँको पहिलाको श्रीमानसँग चाहिँ बस्न सक्नु भएन र अब उहाँसँग कसरी छुट्टिने त भन्ने प्रक्रिया नै उहाँलाई थाहा भएन त, तसर्थ उहाँले डाइरेक्ट बिहे गर्नुभयो होइन। तर उहाँले कसैको घर बिगारेको त छैन नि होइन, तपाईँसँग त कन्नै केटा आएको हो नि होइन, अनि तपाईँ अर्काको श्रीमानसँग त आउनु भएको होइन
तपाईँ कन्नै हो नि।
होइन।
होइन। यो पनि बुझिदिनु होला भन्न चाहन्छु। अब उहाँलाई पहिलाको श्रीमानसँग छुटपत्र गर्नुपर्छ, डिभोर्स गर्नुपर्छ भन्ने उहाँलाई सल्लाह सुझाव दिने मान्छे भएन। त्यति बेला भइदिएको भए सायद उहाँले पहिला नै डिभोर्स पेपर गरेर उहाँसँग बिहे गर्नुहुन्थ्यो होला। तर पनि केही छैन, ढिलै भए पनि तपाईँहरूको डिभोर्स भयो, अब राम्रोसँग बस्नु होला है।
हजुर
र बहिनीको कुरा मैले तपाईँहरूमाझ राखिहालेँ, उहाँले कसैको घर बिगार्नको लागि आएको छैन, उहाँ कन्या केटा हुनुहुन्थ्यो र उहाँको छोरा पनि छ होइन तपाईँहरूको।
हजुर।
र अब बास यति मात्रै बाँकी रह्यो, उहाँको मुटुको अपरेसन गर्न बाँकी छ है। हामी एकछिन बसेरै कुरा गरौँ है त।
अब उहाँको श्रीमती छोराछोरी भएको भए म पनि आउने थिइनँ होला।
हजुर।
म नि अर्को को सौता हुन कसलाई मन हुन्छ?
ओ हो हो ओ हो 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 हो, एकदमै ओ एकदमै सही, एकदमै सही।
म कन्या केटा हुनुहुन्थ्यो, म आएँ।
हामी एकछिन बसेरै कुरा गरौँ है त। दर्शकवृन्द, हामीले उठाइरहेको एउटा विषयवस्तु जहाँ चाहिँ यहाँ बहिनी चाहिँ फरार थिइन् आफ्नो श्रीमानलाई छोडेर र पछि आइन् र आएपछि कहानी यस्तो भयो कि उहाँको श्रीमानसँग डिभोर्स भएको थिएन, डिभोर्स आज फाइनली भयो होइन, कागज दियो खै हेरौँ त।
हजुर
र अन्तिममा यहाँ डिभोर्स पेपर बोकेर बहिनी भर्खरै मात्रै जिल्ला अदालतबाट चाहिँ आइपुगेकी छिन् र उहाँ चाहिँ दोस्रो श्रीमान, उहाँपट्टि पनि छोरा छ एउटा है, यो होला होइन, यो बोक्नु त्यो पनि हो, यो पनि हो, एक एक प्रति दिन्छ होइन दुईजनालाई। त्यो चाहिँ के हो, तपाईँको जन्मदर्ता होला हो, ओके। र निकै समयपछि उहाँहरूको जस फाइनली अब डिभोर्स भइसकेपछि अब उहाँसँग विवाह गर्न पाउने भइन् बहिनीले र हो सम्बन्ध विच्छेद हो, ल ठिक छ होइन, यो यसरी दुई प्रति दिन्छ, ओके, यो राख्नु ल। र अब उहाँ र उहाँ दुईजनाबाट जन्मिएको एउटा छोरा छ, त्यो छोराको जन्मदर्ता बनेको छैन, त्यो बनाउनु छ, अनि विवाह दर्ता गरिसकेपछि मात्रै बन्दो रहेछ भन्ने पनि हामीले बुझ्यौँ है। अब चाहिँ यता पनि बनाउने होला नि त हो।
हजुर।
र उहाँ चाहिँ मुटु रोगी पनि हुनुहुन्छ है। कहिले बोलाएको छ डाक्टरले?
मलाई भदौ 3 गते बोलाउनु भएको छ।
भदौ 3 गते।
हजुर।
र यो 10,000 जति चाहिँ केही सहयोग रकम पनि आएको छ हाम्रो बिन्दु गुरुङ होइन, र बिन्दु कुमारी गुरुङ र सुमन पुन बिन्दु कुमारी गुरुङबाट 9,000 र सुमन पुनबाट चाहिँ 1,000 गरी 10,000 रुपियाँ आएको छ है।
बिन्दु कुमारी सुमनपुर
र यो पैसा चाहिँ भाइले उपचार गर्नु है भनेर केही थैथाप होस् र यसरी नै सहयोगहरू चाहिँ गर्दै जानु होला भन्न चाहन्छु होइन। अब उता त डिभोर्स गरेर आउनुभयो होइन, यता आउँदाखेरि यता मुटु रोगी श्रीमान पर्यो, मनमा खल्लो लागेको त छैन?
हजुर। छैन त्यस्तो। किन?
अब कसरी बचाउने त उहाँलाई चाहिँ? अब पो समस्या पर्यो त। अस्तिसम्म त ल तपाईँ कानुनी रूपमा श्रीमती उतै हुनुहुन्थ्यो, अब त बकाइदा यता आउँदै हुनुहुन्छ होइन।
हजुर। हजुर।
कसरी बचाउने, के गर्ने, कसो के सोच्नु भएको छ? केही सोच्नु भएको छैन? पहिला त के अरे अब आफ्नो पहिलाको जस्तो श्रीमानसँग जे जस्तो भए पनि अब तपाईँहरूको सम्बन्ध टिकेन होइन, अर्को बिहे गर्न पाइन्छ, जसले पनि गर्छन् त्यो है।
हजुर।
अब तपाईँले त झन् राम्रो, त्योभन्दा राम्रो अझै भनेर नै सोच्नु भएको थियो होला नि त। पहिलाको श्रीमानभन्दा दोस्रो श्रीमान अझै राम्रो, राम्रोसँग गरी खाने भनेर नै सोच्नु भएको थियो होला कि के सोच्नु भएको थियो?
हजुर, त्यस्तै।
त्यस्तै सोच्नु भएको थियो।
हजुर।
र अहिले त आएर त त्यो त भएन फेरि।
भइहाल्छ नि।
भइहाल्छ। र सम्पूर्ण यो भिडियो हेर्नुहुने सबैजनालाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ? तपाईँलाई त धेरैले गाली पनि गरेको थियो।
धेरैजनाले गाली गर्नुहुन्छ, नबुझ्नेहरूलाई त गाली गर्छन्। बुझ्नेहरूले गाली गर्दैन, नबुझ्नेहरूले मात्रै, अबुझेहरूले मात्रै गाली गर्छन् कि।
तपाईँको भाग्यमा कर्ममै त्यही लेखेको रहेछ होइन?
हजुर। आफ्नो भाग्य कर्ममा जस्तो लेखेको छ त्यस्तै भोग्नुपर्छ मान्छे।
अरू अहिले भोगिराख्नु भएको त?
हजुर।
ओके, यो पैसा कसलाई दिउँ? उहाँ तपाईँलाई दिउँ कि उहाँलाई दिउँ?
उहाँलाई नै दिनु न।
डाइरेक्ट उहाँलाई दिनु?
हजुर।
हस्, ल ल भाइ, यो पैसा राख्नु है, यो राख्नु ल। अनि यसरी नै उपचारको सहयोग पैसाहरू चाहिँ जम्मा गर्दै गर्नु है।
हजुर।
यो सहयोग गर्नुहुने दुईजना दिदीलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँ दिदीहरूको नाम के पो भन्नुभयो?
बिन्दु कुमारी गुरुङ र सुमन पुन।
बिन्दु कुमारी दिदी र सुमन के भन्नुभयो?
सुमन पुन,
सुमन पुन दिदीलाई चाहिँ मेरो हृदयबाट धन्यवाद दिन चाहन्छु होइन।
हजुर, सुमन पुन दिदी नै हो र दाइ होला?
जे हो नि अब होइन, मैले अब देखिन त देखेको छुइनँ होइन, जे नि मेरो मैले बोलेको सुनिदिनु अब देख्नुहुन्छ होइन, उसलाई चाहिँ उहाँहरूलाई चाहिँ मेरो हृदयबाट धन्यवाद दिन चाहन्छु है।
दुईजनालाई। हजुर। अब श्रीमतीले त डाइरेक्ट उता बकाइदा डिभोर्स गरेर तपाईँसँग आइन् त अब।
अब आयो त राम्रै भयो, अब जे भने अब नानीको जन्मदर्ता बनाउन पाइयो होइन, त नानीको जन्मदर्ता बनाइदिनु ठुलो कुरा हो क्या। उसले पनि भविष्यमा धेरै अब उसलाई बाहिर जानु प्रमाण भएपछि त्यो त जहाँ पनि हिँड्न पायो, गर्न पायो नि त होइन, पायो।
विदेश जान पायो।
अहिले त नागरिकता नभएर मान्छेको बाहिर नजानु पाउनु, नेपालमै गरी खान नपाउनु, धेरैजनाको देखेको छु क्या त्यस्तो मैले।
हो हो हो।
अब हामीले त
तपाईँको श्रीमती त विदेश जान्छु पनि भन्दै थियो।
अब उसको इच्छा हो होइन, अब बिस्तारै म पनि ठिक भएपछि अब म नानीलाई कभर त म आफै गरिहाल्छु होइन। अब अहिले नै अब भने जस्तो तत्कालै त अब केही कुरा हुने होइन होइन, बिस्तारै फलो गर्दै गएपछि अब खर्चहरू पनि अब जुटाउनुपर्छ होइन। उसको इच्छा के छ, विदेश जान्छु त भन्दैछ, अब जाने मान्छेलाई पठाउनु पनि पर्छ।
ओके, म सोधिहालेँ बहिनीलाई होइन। बहिनी, तपाईँ विदेश कुन देश जाने भन्दै हुनुहुन्थ्यो?
म कुवेत।
कुवेत जाने
हजुर। अब नागरिकता बनाएर।
नागरिकता बनाएर।
हजुर।
र कुवेत कसले पठाउन सक्नुहुन्छ यी बहिनीलाई? यदि कुनै मेन पावरले चाहिँ यो भिडियो हेर्दै हुनुहुन्छ भने बहिनी कुवेत जान चाहन्छन् र कुवेत पठाएर राम्रो काममा लगाइदिनु होला, तपाईँलाई ठुलो धर्म पनि हुनेछ भन्न चाहन्छु। उहाँको श्रीमान मुटु रोगी हुनुहुन्छ, बच्चा सानो छ, अब उहाँको कर्मै त्यस्तो हो त, के गर्ने त होइन। गाली त धेरैले गरेको देख्यौँ, गाली पनि नगरिदिनु होला। उहाँहरू एकदमै सहमतिमै उताबाट छुटेर आएको। एउटा कहानी एउटा के छ भने नि, डिभोर्स गर्न पनि अरू कोही गएनन् क्या, सिर्फ दुईजना जानुभयो होइन, उताको श्रीमान र तपाईँ जानुभएको थियो।
हजुर। हजुर।
अनि फाइनली अदालतबाट डिभोर्स पनि भयो, भएर अब यता आउनुभएको।
भयो।
अब यता सानो बच्चा पनि छ।
छ।
कहिले पो जानुभएको थियो तपाईँहरू उता माथि?
हामी त आज 3, 4, 5 दिन पो भइसक्यो होला त आएको त।
25 गते होला।
25 गते जानुभएको थियो। र मैले सुरुमा पनि भनेको थिएँ, यी भाइको उमेर अझै पनि छ र उनलाई मुटुको रोग छ र मुटुको भल फेर्नको लागि चाहिँ सरकारबाट 3 लाख जतिको अपरेसन डिस्काउन्ट हुन्छ। हामीले कविता तामाङको अपरेसन गर्दा पनि त्यही भएको थियो र अहिले कविता तामाङ फेरि पनि बिरामी भएको कारणले गर्दा अहिले न्युरोमा भर्ना गरेका छौँ, आइसियुमा छ। उनको घर बनाउँदै थियौँ, बिचमा लथालिङ्गै पनि भएको छ, त्यो जानकारी पनि तपाईँहरूमाझ राखेको थिएँ। र भाइको खासै धेरै पैसा होइन, बस अब उहाँलाई 2 लाख जति पैसा भयो भने भाइलाई हामी अपरेसन गर्न काठमाडौँ लिएर जान सक्छौँ र 3 लाख जतिको कसरी डिस्काउन्ट हुन्छ त्यो पनि हामीलाई राम्रोसँग थाहा छ, त्यहाँ के के डकुमेन्ट बुझाउनुपर्छ भन्ने कुरा। र सायद आज हामीसँग 10,000 रुपियाँ भयो, अब 1,90,000 जति भयो भने हामी सिधै भाइलाई चाहिँ अपरेसन गर्नको लागि काठमाडौँको गङ्गालाल अस्पताल लिएर जानेछौँ भनेर म जानकारी पनि गराउन चाहन्छु है। अब बहिनी, अब तपाईँको श्रीमानको उपचार पनि गर्नु छ होइन?
हजुर। हजुर।
एक त अब पहिला तपाईँको जुन कुरा थियो उताको होइन, त्यो झन्झट त सकियो होइन?
सकियो सबै। हजुर।
अनि अरू के के कुराहरू भयो?
अब अरू त केही छैन त्यस्तो।
केही भएन? गाडीमा जानुभएको थियो कि बाइकमा जानुभएको थियो?
जाँदाखेरि त म गाडीमै गएको बिहान त,
ए आउँदा?
आउँदा नि गाडीमै आएको।
ए उहाँ चाहिँ?
उहाँ बाइकमा आउनुभयो।
ए जाँदा बाइकमै जानुभएको थियो?
हजुर, उहाँ चाहिँ बाइकमै जानुभयो, म चाहिँ बसमा गएको।
ए अनि बोलचाल रिसारिस त भएन?
त्यस्तो त भएन। अब किन रिसाउनु, छुटिसक्यो, छुट्ने भएछ।
पहिल्यै भइसक्यो त्यो कुराहरू त होइन?
हजुर।
सम्पूर्णमा हामी यही जानकारी गराउन चाहन्छौँ। र उहाँ साँचो भन्नुपर्दा योभन्दा पहिला फरार हुनुहुन्थ्यो, किन चाहिँ भाग्नु भएको थियो लु भन्नु, यो चाहिँ म सोधिहालेँ। पछि हाम्रो भिडियो देख्नुभयो, आउनुभयो,
होइन, उहाँले चाहिँ सुन पैसाहरू लिएर गइस् भन्नुभयो, अनि त्यही मलाई चित्त बुझेन। अब लगेको कुरालाई पो लग्यो भन्नु त, नलगेको कुरालाई कसरी लग्यो?
ल नलगी गए पनि जानु चाहिँ किन?
अनि त्यही कुरामा चित्त बुझेन नि म आएँ।
ए हो।
हजुर।
अनि के अरे ल केही चाहिँ लानु भएको थिएन, खाली हात जानुभयो, तर जानु चाहिँ किन भयो? त्यो नानीहरूको माया लाग्यो?
माया लाग्यो, माया आफूले जन्माएको छोराछोरीको किन माया लाग्दैन।
अनि किन चाहिँ जानुभएको त अनि छोडेर चाहिँ?
काम गर्नु भनेर गएको, मैले काम पनि भेटिसकेको थिएँ, तर यहाँबाट कस्तो कस्तो भिडियोहरू हाल्नुभएको थियो, अनि मलाई अलिक चित्त बुझेन क्या, पैसाहरू यताउति लगिस् भन्ने कुरा पनि भयो। हेरेँ पनि मैले भिडियोहरू हेरेँ, अनि त्यो मलाई चित्त बुझेन, अनि म आएँ घर।
आउनुभयो होइन?
हजुर।
अहिले त ठिकै छ नि यता होइन? केही अप्ठ्यारो त छैन नि
ठिकै छ, ठिकै छ।
है? भाइ श्रीमती त फर्केर आएको छ होइन?
हजुर हजुर
बकाइदा पहिलाको श्रीमानसँग पनि डिभोर्स गरेर आइसके, अब तपाईँलाई अप्ठ्यारो त छैन नि?
हजुर। छैन, अब नानी अब नानीलाई चाहिँ हेरिदियोस् होइन, पुग्ने माया त दिनु पऱ्यो नि त नानीलाई।
उसले त भन्दैछ म विदेश गएर भए पनि मेरो छोरी पाल्न चाहन्छु भनेर।
छोरी होइन छोरा छ, छोरा छ होइन, उसको इच्छा अब त्यही छ भने अब पठाउनु पर्छ नि, कमाउने मान्छेहरूलाई त कमाउँछु भन्नेलाई त दिनु पऱ्यो नि त कमाउनु।
ए छोरा, अनि भोलि कुनै मेन पावरले बहिनी म तपाईँलाई पठाइदिन्छु भनेर चाहिँ कन्ट्याक्ट गऱ्यो भने तपाईँ जाने हो नि होइन?
हजुर, नागरिकता बनाउनु पऱ्यो नि पहिले
नागरिकता बनाउनु चाहिँ के गर्नुपर्छ भनेर भन्यो, आज सोध्नु भयो होला नि।
भन्नुभयो। उहाँ अब उता मारे कटरेमा के अरे एउटा फेरि सिफारिस कि के लिनुपर्छ अरे, उहाँले ल्याइदिनुहुन्छ, अनि त्योबाट हुन्छ।
मारे कटारे कि तपाईँको यता आँखी सल्लाह के अरे?
त्यहाँबाट होइन, मारे कटरेमै त्यो बेदर्ताको त्यो उयोहरू सबै खारिज गर्नुपर्छ नि त, अनि त्यहाँबाट एउटा।
अब बेदर्ता त डिभोर्स भएपछि खारेज भइहाल्छ नि, त्यो त अब तपाईँको पहिलाको श्रीमानले गएर खारेज गर्छ होला।
हजुर। अन्त त्यहाँबाट एउटा कागज कि के दिनुहुन्छ अरे, त्योबाट हुन्छ भन्नुभएको छ।
ए त्यसो गरेपछि चाहिँ जन्म दर्ता ए नागरिकता बनाउन सकिन्छ भनेपछि अब कहिले जानुहुन्छ यो विषय यो गर्न चाहिँ?
हजुर। म त जाँदिनँ, उहाँले नै ल्याइदिनुहुन्छ।
ए ल्याइदिन्छु भन्नुभएको छ।
हजुर।
ए त्यो सिफारिस ल्यायो भने तपाईँ नागरिकता बनाउनु जिल्ला चाहिँ जानुहुन्छ।
हजुर।
अब अन्तिममा त्यो छुट्ने बेलामा चाहिँ अप्ठ्यारो चाहिँ लागेन? हुन त यता पनि तपाईँको बच्चा भइसकेको थियो।
मलाई त्यस्तो अप्ठ्यारो सप्ठ्यारो केही लागेन।
अनि नानीलाई चाहिँ भेट्नु भयो कि भएन?
अह।
नभेट्ने अनि?
भेट्ने अब भोलि पर्सि।
के भन्छ, भेट्न दिने नदिने के भन्दैन?
दिने भन्नुहुन्छ।
ए दिने भन्नुहुन्छ, भेट्न आउनु भनेको छ।
हजुर।
अनि उताको श्रीमान पनि तपाईँको त्यस्तो उयो लागेन कि, एकदमै लोयल लाग्यो क्या मान्छे नि। त्यो के अरे म भेट्नै दिन्न भन्ने टाइपको पहिला थियो होला तपाईँहरूको, उसलाई नि धेरै ठक्कर पऱ्यो अनि बुझ्यो नि।
हो।
पहिला त्यस्तो थियो?
पहिला त्यस्तो भन्नाले
अहिले जस्तो थियो पहिला?
अह, अहिले त धेरै परिवर्तन भएको हो।
हो, पहिला चाहिँ अलिकति सन्का टाइपको थियो कि क्या हो?
हजुर। हजुर।
त्यो रक्सी खाने, रक्सी खाएपछि त्यो होसै नहुने कि झन्झट टाइपको।
अहिले चाहिँ त्यस्तो रहेन रहेछ है।
अहिले त
अहिले जस्तो भएको भए त छोड्नुहुन्न थियो होला नि त।
खै यो कुरा थाहा छैन।
ओके, केही छैन, जे जस्तो भए पनि भाइको अब हामीले चाहिँ अपरेसन गर्नुपर्छ है भनेर यो भिडियो तपाईँहरूमा पस्केका हौँ। र जुन कुरा हिजो श्रीमान श्रीमतीमा उहाँको चाहिँ पहिलाको श्रीमानसँग डिभोर्स भएको थिएन, यता बच्चाको जन्मदर्ता बनाउन पाएको थिएन, भाइलाई चाहिँ अपरेसन गर्न लानुपर्ने बाँकी डकुमेन्टहरू पनि बनाउन सकिएको थिएन, निकै नै कानुनी रूपमा चाहिँ झन्झट नै थियो, झमेला नै थियो। र अब आजबाट चाहिँ एकदमै कानुनी पाटोहरूलाई चाहिँ एकदमै सरल तरिकाले फुका गर्दै गर्दै आफ्नो बाटो चाहिँ लाइन लागिसक्यो भनेर पनि म भन्न चाहन्छु। र यो भिडियो हेर्दै हुनुहुन्छ भने यी भाइलाई चाहिँ, भाइको नाम के पो?
मेरो चन्द्र मङ्गरा छ।
चन्द्र मङ्ग्राती होइन?
हजुर।
चन्द्र मङ्ग्रातीलाई बचाउनको लागि चाहिँ सबैजनाले यो भिडियो सेयर गरिदिनु होला भन्न चाहन्छु। र पक्कै पनि हामी भाइलाई अपरेसन गरेर तपाईँ बाँच्नुहुनेछ भन्ने मैले कामना गरेँ। ल
ए हुन्छ सर, धन्यवाद सर।
है त, हस्।